रवि लामिछाने बोल्न जन्मिएको हो, दुर्गा प्रसाई गर्न जन्मिएको हो। जन्माइ पनि फरक फरक हुन्छ। कसै कसैको जन्म अरूको कुरा काट्न मात्रै भएको हुन्छ, तर उसलाई लाग्दैन कि मेरो जन्म अरूको क्रिटिसाइज गर्न, आलोचना गर्न मात्रै भएको भन्ने कुरा उसलाई हेक्का हुँदैन।
दुर्गा प्रसाईका लागि तपाईँ मर्नु र मार्न तयार हुनुहुन्छ
दुर्गा प्रसाई मात्रै होइन, बालेन्द्र शाह, दुर्गा प्रसाई हाम्रो तपाईँको चाहिँ हर्क साम्पाङ र गोपी हमालको लागि अहिले देखिएका शासक, यिनीहरूको लागि मर्न र मार्न तयार छु 24 घन्टा।
हो? रवि लामिछाने फ्रड हो, गलत हो
100% फ्रड हो, गलत हो।
110%, 110%।
राजनीतिमा यो मान्छे 100% भन्दा माथि हुँदैन मलाई जहाँसम्म लाग्छ। मैले पनि अलि गणित पढेको छु, 100% भन्दा माथि हुँदैन।
होइन? जो चाहिँ प्रचण्ड र केपी शर्मा ओलीसँग एउटै टेबलमा बसेर चरेसको थालमा मार्सी चामलको भात हाँसी हाँसी खाने मान्छे आज किन सत्तो श्राप, किन यति धेरै रिस? हिजोको दिनमा, सुरुको दिनमा नेकपा माओवादी केन्द्रमा थियो कि थिएन दुर्गा प्रसाई? थियो होइन?
आस्था राख्न पाइन्छ मित्र, आस्था जहाँ पनि राख्न पाइन्छ होइन, किन त्यो त
थियो कि थिएन भन्नुहोस् न। होइन थियो, आस्था राख्यो अथवा जब थियो नि। अब नेकपा माओवादी केन्द्र पछाडि नेकपा एमालेको केन्द्रीय सदस्य भएको हो कि होइन दुर्गा प्रसाई? केन्द्रीय सदस्य भएको हो कि होइन?
तथ्यले त त्यो देखाउँछ।
देखाउँछ। अनि त्यसपछि नेकपा माओवादी केन्द्र नेकपा एमाले पछाडि राजावादी बनेको हो कि होइन दुर्गा प्रसाई? केही समय राजावादी बने, राजाको एजेन्डा बोकेर दुर्गा प्रसाईलाई देशभक्त भन्नुभयो, राष्ट्रवादी भन्नुभयो, तर दुर्गा प्रसाई स्वयं आफैले भनेका छन् यो देश त भारतलाई बुझाइदिए भयो, भारतलाई बुझायो भने कमसे कम पनि सस्तोमा मोटरसाइकल चढ्न पाउँछ यहाँका युवाहरूले भनेका छन्। के देशै भारतलाई बुझाउन खोज्ने दुर्गा प्रसाई कसरी राष्ट्रभक्ति भए, कसरी राष्ट्र?
कहिले कहिले
पछिल्लो समय व्यवसायी दुर्गा प्रसाई पक्राउ परिसके पछाडि आन्दोलन हुन सुरु गरेको छ। माइतीघरमा आजै पनि आन्दोलन भइरहेको छ भने आजै बिहान 3वटा भारतीय ट्रकहरूमा आगजनी गरेका छन्। अब यो के हुन्छ, कस्तो हुन्छ, आन्दोलन उग्र रूप लिने हो कि के हुन्छ? अब दुर्गा प्रसाईको पक्राउ सँगसँगै रवि लामिछाने अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पनि पक्राउ गर्ने भन्ने हल्ला आइरहेको छ। छवि पक्राउ परिसके पछाडि रवि पनि अब पक्राउ पर्छन् भनिएको छ। कि अब पक्राउ पर्ला नि त, कि के हुन्छ भनेर प्रश्न राख्नुहोस्। आज मसँग हुनुहुन्छ दुर्गा प्रसाईका खास मान्छे अथवा दुर्गा प्रसाईका भाइ नवीन मैनाली हुन्छ भने यता सुमनजी पनि हुन्छ। दुवैजनाले कार्यक्रममा स्वागत गरेँ।
एकदम धेरै धेरै धन्यवाद यहाँ र यहाँको सम्पूर्ण टिमलाई।
नवीनजी, दुर्गा प्रसाईको समर्थकहरूले आन्दोलन गर्न सुरु गरे, ट्रकमा आगजनी गरे, ट्रकको के गल्ती थियो के?
मुख्य कुरा के छ भने इन्डिया र युरोपियन युनियन CIA अर्थात् अमेरिकाको गुप्तचर संस्था, इन्डियाको गुप्तचर संस्था र का एजेन्टहरू नेपालमा शासक छन्। जो शासकका कारणले, जो शासकको आदेशका कारणले, केपी ओली जस्ता विदेशीका गोठालाका कारणले आज दुर्गा प्रसाई जस्तो एउटा राष्ट्रभक्त, देशभक्त, जनताको मुद्दा उठाउने मान्छेलाई पक्राउ गरियो। त्यसको साङ्केतिक विरोध स्वरूप ती इन्डियन ट्रकहरूमा, म भारत भन्दिनँ, भारतको परिभाषा महान हुन्छ, इन्डिया भन्नुपर्छ हामीले,
होइन, त्यो ट्रकको गल्ती के थियो? त्यो निर्जीव हो, त्यो त मान्छेले जता लग्यो त्यतै लाने हो, जता जाने हो।
त्यो एउटा आक्रोश पोखेको हो, त्यो मोदीलाई जलाएको हो, मोदीको एउटा तपाईँको त्यो तस्बिरको रूपमा मोदीको प्रतीकात्मक विरोध गर्नका लागि त्यो ट्रकमाथि आगजनी भएको हामी यतिलाई बुझौँ।
भनेपछि दुर्गा प्रसाई मोदीको विपक्षीमा हो, मोदीको विरोधी हो।
नेपाल विरुद्ध गतिविधि गर्ने विदेशी एजेन्ट सबैका विरुद्धमा हो दुर्गा प्रसाई।
अनि हिजोको दिनमा भारतकै नेताहरू आएर मोदीलाई स्याबास राम्रो छ भनिरहेका थिए त।
होइन, सिके राउत जस्ता सबैलाई भन्छन् होला, तर दुर्गा प्रसाई यी कुसङ्गी धन्धुकारीहरू रहेछन् भनेर छोडिदिएर, यी धन्धुकारी विदेशीका गुलामहरू मात्रै रहेछन्, नेपाली जनताका गोठालो कोही पनि जन्मिएन भनेर यिनीहरूलाई छोडिदिएर दुर्गा प्रसाई आइसकेपछि अहिले तपाईँको चाहिँ उसलाई थाहा भयो कि दुर्गा दाईलाई थाहा भयो कि दुर्गा प्रसाईज्यूलाई थाहा भयो कि नेपालका शासकहरू नेपाली अनुहारका विदेशी एजेन्टहरू रहेछन्।
होइन, ठिक छ, तपाईँले दुर्गा प्रसाईलाई देशभक्त भन्नुभयो, राष्ट्रवादी भन्नुभयो, तर दुर्गा प्रसाई स्वयं आफैले भनेका छन् यो देश त भारतलाई बुझाइदिए भयो, भारतलाई बुझायो भने कमसे कम पनि सस्तोमा मोटरसाइकल चढ्न पाउँछ यहाँका युवाहरूले भनेका छन्। के देशै भारतलाई बुझाउन खोज्ने दुर्गा प्रसाई कसरी राष्ट्रभक्ति भए, कसरी राष्ट्रवादी भए भन्नुहोस्,
कहिले कहिले प्लिज पत्रकार मित्र, तपाईँले राम्रो कुरा मलाई सोध्नु भएको छ। टङ स्लिप भयो होला, तर दुर्गा प्रसाईले त्यसरी भन्न खोजेको होइन।
कसो भन्नु खोजेको त?
शब्दको शब्दार्थ, लक्ष्यार्थ, गुणार्थ, भावार्थ अनि यथार्थ, त्यसको आशय त्यसो थिएन होला, तर बुझ्न गइयो। किनभने उहाँ त्यत्रो धेरै तपाईँको चाहिँ त्यो साँच्चै हाइजेनिक देश र जनताका मुद्दा उठाउने मान्छेले त्यो ठुलो तयारी गर्दैन। नामका अगाडि डा थपेर आउँछन् काहरू देश सिद्ध्याउने, यहाँ केही विद्वतहरू भनिन्छन्, यहाँ अराष्ट्रिय मिडियाहरू, यो तपाईँहरूले मलाई लिँदै गरेको अन्तर्वार्ता यहाँ कान्तिपुरले मलाई कहिले पनि निकाल्दैन, यहाँ तपाईँलाई विदेशी मिडियाहरू तपाईँको AP1ले निकाल्दैन, यहाँ विदेशी मिडियाहरू अन्नपूर्ण हिमालयन टाइम्सदेखि लिएर कसैले पनि निकाल्दैन। तर तपाईँहरू जस्तो राष्ट्रभक्त मिडियाको अगाडि मैले भन्नुपर्दा के हो भने साँच्चै देश र जनताका खाली खुट्टा र भुइँ मान्छेका मुद्दा उठाउने मान्छेले कहिले कहिले बोल्दाखेरि स्वाभाविक हामीले लिनुपर्छ कि टङस्लिप हुन्छ,
ठिक छ, हामीले निष्पक्ष भएर बोल्नुपर्छ। न हामी दुर्गा प्रसाईसँग केही लिनु दिन्छ, न केपी ओलीसँग लिनु दिनु नै के छ, न त प्रचण्डसँग छ, न त शेरबहादुरसँग छ। हामी निष्पक्ष भएर, स्वतन्त्र नागरिक भएर निष्पक्ष पत्रकारिता गर्छौँ हामी, होइन? कसैको एक गिलास चिया खाएको छैनौँ।
यसमा दुई मत छैन।
तर यसो भन्दा गर्दाखेरि तपाईँको दाजु दुर्गा प्रसाई चाहिँ दही चिउरे भन्छ क्या, आरोप लाग्छ, देखिएको पनि छ। तपाईँ यसलाई स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न?
दही चिउरे त के रे, यी लठुवाहरू, यी लठुवा विदेशीका गोठालाहरू, यी भतुवाहरूलाई हिजो भात खुवाएको तपाईँ हामीले देखिहाल्यौँ। यी भतुवाहरूको हैसियत हामीलाई थाहा छँदैछ। तेह्रथुममा जुत्ता लगाएर आएको यमनाथ ओली, यसलाई अब आजदेखि मैले नयाँ नाम दिएँ, केपी ओली होइन यसको नाम, नेपाली जगत भ्रम नपरौँ, खड्गप्रसाद ओली होइन, सुरुङ्गादेखि मासतिर एकजना मिश्र बुवाले यसको न्वारानको नाम गरिदिएको, यसको नाम यमनाथ ओली हो। आज नयाँ खुलासा गरिदिएँ मैले, यसलाई केपी ओली खड्गप्रसाद ओली नभनौँ। हिजो हलो जोतेर बसेको मान्छे जब कर्म गर्न छोडो त्यो मान्छेले बाटो बिराउँछ, यसले सत्कर्म छोडिसक्यो।
होइन, म मेरो प्रश्न ठिक छ, मेरो प्रश्नको जवाब दिनुहोस् न, दही चिउरे हो कि होइन?
दुर्गा प्रसाई कसरी दैचिरो हुन्छ? अनि यी पार्टीका अरू लठुवाहरू चाहिँ दही
होइन भने म तपाईँलाई एक दुईवटा उदाहरण पेस गरेँ। हिजोको दिनमा, सुरुको दिनमा नेकपा माओवादी केन्द्रमा थियो कि थिएन दुर्गा प्रसाई? थियो होइन?
आस्था राख्न पाइन्छ मित्र, आस्था जहाँ पनि राख्न पाइन्छ होइन, किन त्यो त
थियो कि थिएन भन्नुहोस् न। होइन, थियो, आस्था राख्यो अथवा जब थियो नि। अब नेकपा माओवादी केन्द्र पछाडि नेकपा एमालेको केन्द्रीय सदस्य भएको हो कि होइन दुर्गा प्रसाई? केन्द्रीय सदस्य भएको हो कि होइन?
तथ्यले त त्यो देखाउँछ
देखाउँछ। अनि त्यसपछि नेकपा माओवादी केन्द्र नेकपा एमाले पछाडि राजावादी बनेको हो कि होइन दुर्गा प्रसाई? केही समय राजावादी बने, राजाको एजेन्डा बोकेर हिँडे, राजाले भेट्छ कि भनेर पनि आशा गरे, राजाले भेटेन, नभेटे पछाडि फेरि पछाडि राजाले नै सत्य शराब गरे।
होइन। हिजो
अब हिजोको दिनमा प्रचण्ड र केपी शर्मा ओलीसँग एउटै टेबलमा बसेर चरेसको थालमा मार्सी चामलको भात हाँसी हाँसी खाने मान्छे आज किन सत्तो शराब, किन यति धेरै रिसिबी?
विगतलाई फर्किएर हेर्नुभन्दा कि होइन, त्यो तपाईँले सोधेको कतिपय कुराहरू जायज पनि छ, तर विगतलाई फर्किएर हेर्नु भनेको चाहिँ फेरि आफू धकेलिनु हो।
यो हिसाबले दही चिउरे देखियो कि देखिएन त भन्नुहोस् त? होइन, त्यो ठिक छ सर, मैले माने, त्यो मैले माने कि एउटा जोडिहालेँ है त।
आगतलाई हेर्नु पर्यो, अब सुध्रिन पाइन्छ, गल्ती मान्छेबाटै हुन्छ।
अब तपाईँको हिजोको दिनमा त्यही केपी शर्मा ओली राजनेता भन्थे दुर्गा प्रसाईले नै, होइन? हजुरबा, मेरो हजुरबा भन्नुहुन्थ्यो, मेरो बा भन्नुहुन्थ्यो, देशभक्ति राजनेता भन्ने जय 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 जयकार गर्नुहुन्थ्यो त्यही केपी शर्मा ओलीको। आज किन सत्तो शराब, आज कसरी चाहिँ त्यस्तो विपक्ष भयो, के भयो, कहाँ के मिलेन भन्ने प्रश्न सवाल हो के सर मेरो?
यसो नेपालमा पोलिटिकल लिडर छैनन्। म एकदम हार्दिकतापूर्वक यहाँलाई जवाब दिँदैछु कि नेपालमा पोलिटिकल लिडर छैनन्, पोलिटिकल डिलरहरू मात्रै छन्। यो कुरा दुर्गा प्रसाईले ढिलो गरेर बुझ्नुभयो। हिजो यदा कदा बाटो बिराएर त्यहाँ जानुभयो, यहाँले भनेको कुरा ठिक छ। हिजो त्यहाँ केन्द्रीय सदस्य पनि भएकै हो उहाँ, होइन, यसमा दुई मत छैन, त्यो त तथ्यले देखाउँछ।
हो।
तर यी सबै विदेशीका एजेन्डाहरू बोकेर, विदेशीका नारा मुद्दाहरू बोकेर आएका यी दलालहरू हुन्। यी दलाल सबैको अन्त्य गर्नु जरुरी छ। संसद भवनभित्र भएका चुनाव चिन्ह र झन्डा फरक फरक भएका, धन्दा एउटै भएका, सबै एउटै पार्टीका कार्यकर्ता हुन्। यसमा क्लियर हुनुपर्छ हामी। यो राजा आऊ भन्ने पनि, त्यो दल आऊ भन्ने पनि, त्यो राप्रपा आऊ भन्ने पनि, त्यो माओवादी आऊ भन्ने पनि, त्यो एमाले आऊ भन्ने पनि, त्यो अर्को काङ्ग्रेस आऊ भन्ने पनि, यी सबै चुनाव चिन्ह र झन्डा फरक भएका, धन्दा एउटै भएका, एउटै पार्टीका कार्यकर्ता हुन्। यिनीहरू सबैको अन्त्य जरुरी छ। नेपाली जनताले यिनीहरूको अन्त्य चाहेका छन्। नेपाली जनताले यिनीहरूको अन्त्य चाहेका छन्। यिनीहरूको भस्म खरानी हुन जरुरत छ।
होइन, ठिक छ, तपाईँले भनेको मैले माने, तर हामीले यसरी उदाहरण पेस गरिरहँदाखेरि दुर्गा प्रसाई आलाकाचा देखिए, सोच विचार नगरिकन निर्णय गर्ने देखियो। अब हिजोको दिनमा बुझेर मात्रै नेकपा एमालेमा, नेकपा माओवादी केन्द्रमा अथवा राजावादी बन्नु पर्थ्यो, सोच विचार नगरी हतारिएर उता लागेछ अनि पश्चाताप गरेर छोड्नु पर्यो। अब हिजोको दिनमा राजावादीलाई, हिजोको दिनमा नेकपा एमालेलाई, हिजोको दिनमा नेकपा माओवादी केन्द्रलाई आफ्नो सोच्नेहरू पछाडि लात्तै लात्तै लाएर किक आउट गर्यो, आज उनीको सत्ता शराब गर्दैछ भने आज भोलिको दिनमा जुन आज तपाईँले समर्थन गरिरहनु भएको छ दुर्गा प्रसाईको, भोलिको दिनमा नभई किक आउट गर्दैन भने के ग्यारेन्टी छ?
एउटै कुरा म तपाईँलाई भनौँ कि म एक मानिस खोजिरहेछु भनेर गीत गाउने होइन, त्यो मान्छे मै हुँ भनेर अघि बढ्ने हो। अब कोनी को आऊ र देश बचाऊ होइन, समयको चक्र जहिले अगाडि बढेपछि बढो।
बढ्यो त्यो माने सर, मैले माने,
दुर्गा प्रसाईले संसारमा हिटलर जस्ता मान्छे पनि एक्लै जन्मिएका हुन्, सुरुमा गलतै भन्छन्,
तर तपाईँलाई होइन ठिक छ त्यो भन्छन्, त्यो मैले माने, तर तपाईँलाई चाहिँ भोलिको दिनमा त्यो को हो त्यो नवराजे भन्ने भनेर चाहिँ तपाईँलाई नै गाली गर्नु सक्छ, तपाईँमाथि नै जाइलाउन सक्छ, सक्लान् होइन।
नवीन मैनाली भनेर को हो भनेर भन्न सक्लान्। त्यो शासकले इँटा खान तयार हुनुपर्छ, जनताका जुत्ता खान तयार हुनुपर्छ, जनताका लाठी खान तयार हुनुपर्छ, बाटो बिरायो भने मर्न पनि तयार हुनुपर्छ। मार्ग च्युत भयो भने, जस्तो मलाई भोलि नेपाली जनताले गोली हानेर मारे, ढुङ्गाले इँटाले हानेर मारे भने म मर्न तयार हुनुपर्छ भने मात्रै जानुपर्छ जनताको लागि, जनताको तलबत्ता।
भनेपछि दुर्गा प्रसाईका लागि तपाईँ मर्नु र मार्न तयार हुनुहुन्छ
दुर्गा प्रसाई मात्रै होइन, बालेन्द्र शाह, दुर्गा प्रसाई, हाम्रो तपाईँको चाहिँ हर्क साम्पाङ र गोपी हमालको लागि अहिले देखिएका शासक, यिनीहरूको लागि मर्न र मार्न तयार छु।
हो।
24 घन्टा, 24 घन्टा तयार भएर बसेको छु।
अझै पनि तपाईँ हत्या र हिंसामा विश्वास गर्नुहुन्छ?
हत्या र हिंसा होइन, मलाई मारुन्, म त मार्दिनँ। म त बिग्ने भयो भने कलमले झट्टी हान्छु, म मिलो भने एउटा कलम निकालेर हानिदिने हो, म यति मात्रै हो। तर म माथि भएको हिंसा जनता र देशका लागि सहन तयार छु।
ठिक छ, म यता सुमनजीतिर आउनु चाहेँ। सुमनजी, तपाईँको भनाइ चाहिँ के चाहिँ छ त? अब दुर्गा प्रसाईलाई पक्राउ गरियो, अहिले तपाईँको 3 दिनको लागि अदालतबाट म्याद पनि थपिएको छ, अब अझै थपिने क्रम छ, 26 दिन पुरा होला, 26 दिन पछाडि बिदा आउला, दसैँको बिदा आउला, यो लम्बिन्छ, अरू अरू केस पनि थपिन्छन् भन्छन्।
घर घरबाट थुतिन्छ अब एमाले ओलीका
यो त अहिले के अरे विद्युतीय कारोबार ऐन सम्बन्धी मात्रै तपाईँको केस लगाइएको छ भनिएको छ,
घर घरबाट
यस्तो हो, हामी युवा हो, हामी युवा छौँ, हामी युवाहरू हौँ र हामी बुझ्छौँ सही र गलत भनेर होइन।
अब अरू केसहरू थपिन्छन् अरे। के चाहिँ सही के गलत ठ्याक्कै भन्नुहोस् ल।
सो हामी के सही र के गलत हामी आफै बुझ्छौँ। सो हामी उसको लागि चाहिँ हामी घर घरबाट अब हामी
एमालेका ओलीका कार्यकर्ताहरू अब लखेटिन्छन्, त्यो तपाईँले भन्नु पर्यो।
सबैजना निस्किन्छौँ, सबै हामी घर घरबाट हामी निस्किन्छौँ। ओली होस् चाहे प्रचण्ड होस् चाहे देउवा होस्, हामी अब घर
देउबा होस्,
होइन, तपाईँहरू अरूभन्दा पनि खास गरी विशेष गरी नेकपा एमालेलाई टार्गेट गरेर नेकपा एमालेलाई सिद्ध्याउन लागि परेको जस्तो देखियो क्या।
घरबाट निस्किन्छौँ। हामी दुर्गा प्रसाईको लागि हामी निस्किँदैछौँ। नै हामी कसैलाई टार्गेट गर्ने होइन, हामीले कसैलाई कसैलाई ढाल्ने मार्ने होइन, हामी सही र सही पक्षको लागि चाहिँ हामी
उनीहरूको
ल
सपोर्ट गर्ने हो।
कुकृत्यको विरुद्धमा छौँ, कुकृत्यको विरुद्धमा छौँ हामी।
के चाहिँ सही केही गलत ठ्याक्कै भन्नुहोस् ल, के चाहिँ सही केही गलत ल, के चाहिँ सही केही गलत?
दुई लाइन जाओस् तपाईँको।
होइन, के सही के गलत? अहिले दुर्गा प्रसाईलाई पक्राउ गर्नु गलत। अमेरिकाबाट
होइन होइन
सबैभन्दा ठुलो गलत
एमसिसीको एजेन्ट बनेर नवीनजी
नवराजजी, अनुसन्धान गर्न नपाइने दुर्गा प्रसाई कानुनभन्दा माथि हो र उनलाई आरोप लाग्यो, मुद्दा लाग्यो, मुद्दा लागिसकेपछि अनुसन्धान गर्नु।
पाइन्छ।
मुद्दा लाग्नु त मुद्दा लाग्नलाई नेपालमा कानुनमा ठुलो कुरा छैन।
यदि सुमनजी दुर्गा सुमनजी म जोडिहालेँ, दुर्गा प्रसाई निर्दोष छन् भने अदालतले उनलाई निर्दोष गरेर जनताको अगाडि फुलमालाले सजाएर पठाउँछन्, यदि दोषी छ भने कारवाही गर्छ, के को आपत्ति?
सरी तपाईँको कुरा काटेँ, यता
सम्मानित न्यायालयप्रति जहिले पनि हाम्रो आस्था जीवित छ। तर एउटै दुःखको कुरा हो कि न्यायालयमा पार्टीका कार्यकर्ता छन्, न्यायालयमा फैसला मात्रै गर्नु न्याय गर्नु होइन।
होइन, न्यायालयमाथि तपाईँको प्रश्न उठाउने अधिकार नहोला नवराजजी, न्यायालय जहिले निष्पक्ष हुन्छ, सोच विचार गरेर बोल्नुहोस् है, सोच विचार गर्नुहोस्, न्यायालयमाथि प्रश्न उठाउन पाइँदैन।
मसँग छैन। सम्मानित न्यायालयप्रति जहिल्यै पनि उच्च सम्मान, न्यायालयप्रति जहिल्यै पनि उच्च सम्मान छ, तर फैसला मात्रै गर्नु न्याय गर्नु होइन। अदालतका न्यायाधीशहरूको सामान्य मान्छेको जस्तो चित्त हुनु हुँदैन, संवैधानिक चित्त हुनुपर्छ, उहाँहरूको कानुनी चित्त हुनुपर्छ।
होइन, न्यायालयमा न्यायाधीशहरूले विभिन्न कानुनलाई विभिन्न धारा उपधाराहरूलाई टेकेर फैसला गर्छन्। नवीनजी,
सुन्नु प्लिज, अदालतमा बसेका न्यायाधीशहरूसँग न्यायाधीश अधिवक्ता भन्छ, अधिवक्ता भनेको बढी बोल्ने।
न्यायालयमा
तपाईँले बढी बोल्नुभयो भने तपाईँले म अधिवक्ता हुँ भन्न पाउनुहुन्छ।
होइन, अधिवक्ता भनेको वकिल भयो, अधिवक्ता भनेको वकिल भयो, न्यायाधीश भनेको न्यायाधीशै हुनुहुन्छ, सम्माननीय सम्मानित न्यायाधीश।
बढी बोल्ने, बढी बोल्ने वकिल भन्न पाइएन होइन। माननीयसम्म भनौँ, सम्माननीय त खोइ मैले भेटेको छैन, तर न्यायालयप्रतिको हाम्रो आस्था अहिले पनि मरेको छैन। केपी ओलीको निर्देशन न्यायालयले मान्नु हुँदैन। मेरो न्यायाधीश ज्यूहरू सामु यो मेरो एउटा अनुरोध पनि छ उहाँहरूलाई, तपाईँहरूले न्यायिक चित्त प्रयोग गर्नुहोस्, न्यायालयमाथिको जनताको आस्था नमार्नुहोस्। न्यायालय भनेको अन्तिम एउटा जनताको आस्था हो।
ठिक छ, आस्था हो, तर यदि दुर्गा प्रसाई निर्दोष छ भने न्यायालयबाट छुटकारा पाउँछ त, तपाईँलाई के आपत्ति, किन आन्दोलन गर्नु पर्यो?
छुटकारा दिनुहोस्, छुटकारा दिनुहोस्। होइन, त्यो आन्दोलन भन्दा पनि यो पक्राउ गर्नु नि त्यति तपाईँको वाञ्छनीय छैन।
नै त्यो एउटा
यो पक्राउ एउटा टीका सङ्ग्रौला र होइन, सुन्नु न, केपी ओलीले आफ्ना लठुवा कार्यकर्ताहरूलाई परिचालन गरेर 1-1.5 लाख पैसा त्यो टीका सङ्ग्रौलालाई पैसा दिएर त्यहाँ लगेर मुद्दा दर्ता गर भनिएको।
होइन, आरोप लागिसकेपछि, होइन, आरोप लागिसकेपछि छानबिन गर्नु पाइयो नि त।
यहाँ सोझो कुरा, यहाँ प्रहरीले पनि होइन, यहाँ गृहमन्त्री पनि संलग्न छैन, यहाँ प्रचण्ड पनि संलग्न छैन, यहाँ कोही पनि छैन। हेर्नुहोस्, मैले बेलुका पनि आइजिपीको सचिवालयमा फोन गरेको थिएँ, होइन, कुनै एसपी एसएसपी साहबले फोन उठाउनु भएको थियो।
तर प्रहरी प्रधान कार्यालय पनि यो विषयमा अनभिज्ञ छ। भनेको सिआइबीको नाममा एउटा पार्टीको काम गर्ने प्रहरी नामको राक्षस र न्यायालयमा एउटा काम गर्ने न्यायाधीश नामको अर्को एउटा त्यो भएर यिनीहरूको मिले महत्त्वमा ओलीको निर्देशनमा अमेरिका बसिवरी अमेरिकन दूतावासमा खबर गरेर नेपालमा एमसिसीको मुख्य एजेन्ट केपी ओली हो। यसलाई म पुष्ट्याइ गरिदिन्छु। फातिमा जेसुमार यहाँ काठमाडौँ आएपछि होटल मेरियटमा लगेर राखो, मेरियट होटल एमालेका कार्यकर्ताको। हेर्नुहोस्, नुवाकोटको बेलकोटगढी वडा नम्बर 7 रातमाटे भन्ने स्थानमा 398 रोपनी जमिन जनताको डबल त्रिबल पैसा दिएर हडपियो। हामीले त्यहाँ लगेर राष्ट्रिय झन्डा गाडेका छौँ, तर हामीले उहाँहरूका धाराको पानी पनि नसोधिकन पिउन। तपाईँहरूले खानुहुन्छ पानी भने दिनुहुन्छ भने खान्छौँ, नभए खाँदैनौँ भन्यौँ हामीले। अहिले पनि राष्ट्रिय झन्डा गाडेको छ।
होइन, तपाईँ सत्य सत्य बोल्नुहोस् है।
त्यसले गर्दा ओली
तपाईँ दुर्गा प्रसाईको घरै अगाडि उभिएर बोल्नु भएको छ।
दुर्गा प्रसाईको घर अगाडि उभिए पनि मैले दुर्गा प्रसाईको पनि एक गिलास पानी खाएको छैन। म नेपाली जनताको प्रतिनिधि हुँ, म जनताको नागरिक हुँ, म देश र जनताको लागि, भुइँ मान्छेको लागि, आवाजविहीनको लागि।
दुर्गा प्रसाई घर त यही हो नि, कुन चाहिँ देखाइदिनुहोस्, यही घर हो
दुर्गा दाईको घर यही पछाडि हो, यो पछाडिको घर हो, यो घर हो। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानको मुख्य कार्यालय उद्घाटन गरेको घर यो हो।
मुख्यालय।
तर म कसैको पानी पनि खान्न, म झुक्ने बिक्ने मान्छे होइन। म मर्न तयार छु, बिक्दिनँ फेरि। म मर्न तयार छु, म झुक्दिनँ कोहीसँग। यी पार्टीका लठुवा सबैको मसँग नम्बर छ।
तर यसो भनिरहँदाखेरि तपाईँलाई फेरि कमेन्टमा आउला झोले रहेछ भन्लान्।
कुनै पार्टीको होइन, म नेपाली नागरिकको तपाईँहरूको प्रतिनिधि हुँ। मलाई झोले भन्नु कि, मलाई खोले भन्नु कि, मलाई नबोले भन्नु कि, मलाई बोले भन्नु, तपाईँहरूका सबै कुरा म स्वीकार्न तयार छु। ती दर्शकहरूलाई पनि सम्मान गर्छु म।
अब जसरी पुराना पार्टीहरूले भने जस्तो काम नगरिसके पछाडि एक प्रकारको जनतामा वितृष्णा आयो, त्यस कारणले नयाँ विकल्पहरू आइरहेका, जसरी तपाईँको अहिले रवि लामिछानेकै नाम लिउँ, त्यसपछि आएर तपाईँको बालेन शाह, होइन, दुर्गा प्रसाई, हर्क साम्पाङ, गोपी हमालहरू जस्तो आइरहेका छन्। अब पुरानाले गरिदिएको भने यिनीहरू आउनु जरुरत थियो त?
विकृत संसदीय व्यवस्थाले निम्त्याएको कुरा विकल्प भनेर अर्को एउटा समस्या आइरहेको छ। बुवासा र चितुवाको, गोमनको र कुकुरको नयाँ पुस्ता बुवासा, गोमन र कुकुरै हुन्छ। यो अहिले आएको पुस्ता विकल्प होइन, यो त झन् बढी सङ्कट लिएर आएको। ओली देउवा प्रचण्डले बोलेको कुरा समाजमा नबिकेपछि एउटा नयाँ कठपुतली अमेरिकाको एमसिसीले पठाइदियो नेपालमा। यसले बोलेको कुरा अनुहार बेचो। अहिले सहकारी ठगीमा देखियो त, तपाईँको मिडियामा ल्याएर पैसा हाल जीबी राईको, मेरो अनुहार बेच्छु, पैसा ल्याएर त्यहाँ हाल, अनि म महिनाको 6 लाख तलब खान्छु। कसको तलब हुन्छ 6 लाख?
रवि लामिछाने फ्रड हो, गलत हो
100% फ्रड हो, गलत हो।
110%, 110%।
राजनीतिमा यो मान्छे 100% भन्दा माथि हुँदैन, मलाई जहाँसम्म लाग्छ। मैले पनि अलि गणित पढेको छु, 100% भन्दा माथि हुँदैन।
होइन? जो चाहिँ भ्रष्टाचार, विकृति, विसन्धिको विरुद्ध आवाज उठाउँदै आएका छन् होइन,
झन् थुपार फोहोरको डङ्गुर हो, फोहोरको डङ्गुर हो। रवि लामिछाने झन् ठुलो समस्या हो, झन् ठुलो दुविधा हो, झन् ठुलो।
उनकै कार्यकालमा ठुला ठुला यहाँ चाहिँ नेताहरू पक्राउ परेका छन्, कारबाही अगाडि बढिएको थियो, विभिन्न फाइलहरू खुल्न सुरुवात गरिएको थियो।
काठमाडौँ आदरणीय पत्रकार मित्र, म तपाईँलाई अनुरोध गरौँ कि काठमाडौँ क्षेत्र नम्बर 4बाट घन्टीधारी अराष्ट्रिय परतन्त्र पार्टीको, तपाईँहरू राष्ट्रिय स्वतन्त्र पार्टी भन्नुहुन्छ, अराष्ट्रिय परतन्त्र पार्टीको सभापतिले काठमाडौँ क्षेत्र नम्बर 4मा गगन थापालाई कसले जिताएको? अहिले मुकुल ढकाल र रवि लामिछानेको लडाइँ नाटक मात्रै हो। बालेन्द्र शाहलाई हातमा लिनका लागि विदेशीले प्लानली तपाईँको क्लास दिएर पठाएको मान्छे हुन् यिनीहरू। यी नामका अगाडि डा थपिएकाहरूले वास्तवमा नेपालमा पढे लेखेका मान्छेहरूले देश यस्तो पारे। त्यहाँ धेरै पढेका मान्छेहरूले, पश्चिमाका एजेन्टहरूले मुलुक बर्बाद पारे। त्यसले गर्दा त्यो तपाईँको चाहिँ काठमाडौँ क्षेत्र नम्बर 4मा रवि लामिछानेले गगन थापालाई जिताउनका लागि आफ्नो घन्टीको उम्मेदवार फिर्ता लियो र 5 करोड पैसा लियो, अनि चितवनमा गएर 4.5 करोडको घर किन्यो आधी घन्टामा।
भनेपछि गगन थापा र रवि लामिछानेको मिलोमत्तो छ, मिलोमत्तो छ।
सबै सँगै हुन्। रवि लामिछाने, सोडिम वाग्ले, गगन थापा, सुमना श्रेष्ठ लगायतका यी सबै तोसीमालाई भन्दिनँ म, फेरि तोसीमा कार्कीलाई भन्दिनँ, भन्न मिल्दैन।
तोसीमा कार्की पनि ए अँ अँ
तर कुसङ्गीसँग त दोष होइन, साधु जानती विग्रया भन्छ संस्कृतमा।
अँ
कुसङ्गी र फटाहरूको सङ्गत गरिन् भने तोसीमा कार्की पनि बिग्रिन्। आफ्नो फरक मात्रै राख्दैन। हेर्नु त, एउटा फरक मात्र राख्ने मान्छेलाई पार्टीबाट निष्कासन हुन्छ। रवि विरुद्ध बोल्न पाइँदैन, नेता विरुद्ध त जुत्ता हान्नुपर्छ, जबसम्म जुत्ता हान्दैन।
भनेपछि तपाईँ रविलाई जुत्ता हान्नुहुन्छ?
होइन, रविलाई जुत्ता किन पर्यो भने म बाबुले त देश गद्दार गर्यो भने बाबुलाई हान्नुपर्छ, के को रविको कुरा गर्नुहुन्छ?
रवि को हो र?
देश विरुद्ध गतिविधि गर्यो भने बाबुलाई पनि मार्नुपर्छ। त्यसले त घर मात्रै सक्छ, नेताले त देशै सक्छ, यसकारण जुत्ता हान्नुपर्छ।
तर धेरैले भन्छन्, रविले राम्रो काम गरिरहेको छ भन्छ, छैन?
केही गरेको छैन। रवि बोल्न जन्मिएको,
कसले भन्छ?
धेरैले भन्छ,
रवि
कसले भन्छ?
त्यस्तै आइरहेछ।
लामिछाने बोल्न जन्मिएको हो। Listen to me, be carefully first of all.
job उसले पार्टीमा आउनुभन्दा अगाडि चितवनमा
Listen to me आदरणीय पत्रकार मित्र,
ओके प्लिज भन्नुहोस्,
एउटा भाषण दिएको थियो।
listen to me, be carefully first of all.
Okay भन्नुहोस्।
Rabi Lamichhane बोल्न जन्मिएको हो, दुर्गा प्रसाई गर्न जन्मिएको हो।
जन्माइ पनि फरक फरक हुन्छ। कसै कसैको जन्म अरूको कुरा काट्न मात्रै भएको हुन्छ, तर उसलाई लाग्दैन कि मेरो जन्म अरूको क्रिटिसाइज गर्न, आलोचना गर्न मात्रै भएको भन्ने कुरा उसलाई हेक्का हुँदैन। रवि लामिछाने बोल्न र भ्रम छर्न मात्रै जन्मिएको हो, दुर्गा प्रसाई काम गर्न जन्मिएको हो,
ए भनेपछि रवि लामिछाने बोल्छन् मात्रै, काम गर्दैनन्, माखो मार्दैन।
काम गर्दैन।
जनताले बुझिसक्यो, जनताले बुझिसक्यो।
माखो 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 मार्दैन, माखो मार्दैन।
आज
नेपालको राजनीतिको एउटा समस्याको रूपमा, फोहोरको डङ्गुरको रूपमा, एउटा फोहोरको डङ्गुरमाथि अर्को एउटा डङ्गुर ल्याएर थप्दैछ। रवि लामिछाने नेपालको राजनीतिको समाधान होइन।
बोल्छ मात्रै, काम गर्दैन, काम गरेको छैन।
रवि लामिछानेले के भनौँ, सांसदको सङ्ख्या बढाउँ, सांसदको तलब भत्ता बढाउँ, देशभन्दा रहेको पर रहेकोलाई पो परदेश भनिन्छ त। हामीले परदेश खारिज गरौँ भनेका छौँ, हामीले दुई दलीय प्रणाली लागू गरौँ भनेका छौँ। जनताबाट प्रतिनिधिहरूले मकै भटुवास खाने तर जनताको तलब भत्ता 1 रुपियाँ नलिने भनेका छौँ, इलेक्टेड राष्ट्रपति भनेका छौँ, हामीले दुई दलीय प्रणाली भनेका छौँ, हामीले प्रजातान्त्रिक कर प्रणाली भनेका छौँ। अब हाम्रा कुराहरू मान्दैनन्। जनप्रतिनिधिले तलब भत्ता लिने भने पैसा कमाउन मन छ भने लोकसेवा आयोगमा जाने, भिड्ने,
व्यापार बिजनेस गर्ने।
लोकसेवा आयोग जाने, आफ्नो योग्यता क्षमता प्रदर्शन गर्ने, त्यहाँ जाँच दिने अनि पैसा खाने।
तर धेरैले यहाँले राजनीतिलाई कमाउ धन्दा बनाए, व्यापार बिजनेस बनाए।
जम्मैले अहिलेसम्म मुख्य समस्या नै यही हो। यो बनाएर त यस्तो भयो त मुलुक, यो बनाएर त यस्तो भयो। राजनीतिको परिभाषामा कहीँ पनि भनेको छैन कि जनताबाट तलब भत्ता लिनु। यी लठुवा, यी दलालहरू हिजो चप्पल पड्काएर आएका दलाल हेर्नु त, यी दलालहरू एउटा लठुवा उता केन्द्रीय सदस्य थियो अहिले कुनै पनि पार्टीको, म अमुक पार्टीको। अब यी लठुवाहरू यी कोट लाएर एउटा रातो डट बोकेका छन्। शिक्षा र विद्याका परिभाषाका कुनै 5वटा भिन्नता बुदागत रूपमा भन् भनेर यदि मैले सोधेँ भने कट्टुमा कति पिसा फेर्छ, अलिकति फेर्छ। अब यी लठुवाहरू आफूलाई नेता भन्छन्।
ठिक छ, ठिक छ। अब म अब अन्त्यतिर आउँदैछु। अब दुर्गा प्रसाईलाई 26 दिनसम्म पनि छुटाएन भने, छोडेन भने तपाईँहरू के गर्नुहुन्छ?
दुर्गा प्रसाई 26 वर्षै पनि बस्न तयार छु, म मर्न पनि तयार छु भनेर उहाँ रेडी हुनुहुन्छ। यस्तै कुकृत्य गर्यो भने केपी ओलीको लगभग नेपाल आइ हुँदैन कि जस्तो लागेको छ मलाई।
ए
लगभग एयरपोर्टबाटै अब यी पार्टीका यी लठुवा झोले कार्यकर्ताहरूको घर घरमा गएर थुतेर नेपाली जनताले स्वतस्फूर्त, हामी कसैलाई भन्दैनौँ फेरि, स्वतस्फूर्त हान्ने दिन नजिक आयो, थुत्ने दिन नजिक आयो, यिनीहरूलाई सच्याउने दिन नजिक आयो, यिनीहरू सच्चिनुपर्छ भनेर चेतावनी दिने दिन नजिक आयो।
कसरी?
त्यो ओली र टीका सङ्ग्रौला भन्ने कठपुतली भएर उसको प्रयोगमा पऱ्यो त्यो केटीले काम अलिकति गलत गरे। यसमा यिनीहरू सचिएनन् भने अब यिनीहरूलाई नेपाली जनताले छोड्दैनन्, हामीले छोडे पनि।
तर जो नाम लिनुभयो महिलाको, ती महिलाले जेसुकै गरोस्, तर दुर्गा प्रसाईले चिलाइन कनाई के को टेन्सन होइन?
कस्तो जेसुकै भन्नाले
ऊ त्यो अर्काको उसको अधिकारको कुरो हो, उसले गर्थ्यो नि त।
ती महिलाको नामै ल्याएको छैन दुर्गा दाईले, दुर्गा प्रसाईज्यूले ती महिलाको नामै उल्लेखित गरेका छैन। उनलाई टीका सङ्ग्रौला पनि भनेको छैन, उनलाई ज्वाला पनि भनेको छैन, होइन? उनलाई प्रयोग मात्रै पो गर्यो त केपी ओलीले। तिमी गएर त्यहाँ निवेदन देऊ, बाँकी कुरामा मिलाएर गर्छु, तिमी गएर त्यहाँ गर न, मैले निवेदन दिन मिलेन, यही भाषामा उसले भनिदियो। कोही मान्छे परिचालन गरिदियो, परिचालित नहो बहिनी, अहिले पनि तिमीलाई भनेको छ तिमी भोलि बिहानै माफी माग, दुर्गा प्रसाईसँग तिमी माफी माग। देशको देउता र गाउँको भूत मिल्दैन, साँच्चै गलत गरेका छन् भने कारवाही हुन्छ, तर तिमी माथि दुर्गा प्रसाईले गलत गरेको छैन।
तपाईँ
यसमा 100% म ढुक्क छु, 100% म ढुक्क छु, तिमी माथि बहिनी अन्याय गरेका छैन।
ढुक्क हुनुहुन्छ, ग्यारेन्टी साथ भन्नुहुन्छ। हस्, thank you sir यहाँ दुवैजनालाई।
धेरै धेरै धन्यवाद यहाँ र यहाँको सम्पूर्ण टिमलाई समय र संवादको लागि फेरि पनि धन्यवाद।